विशेष गरी भौगोलिक कठिनाई भएको डोटी जिल्लामा मतदातालाई मतदान केन्द्रसम्म पुग्न कतिको गाह्रो अप्ठ्यारो परेको छ?
एकदमै अलि विकट रहेका स्थानीय तह जस्तो बर्ती केदार, बोक्टान गाउँपालिका, सायर गाउँपालिका जस्ता गाउँपालिकाहरूमा टाढा टाढाबाट 3-4 घन्टा टाढाबाट हिँडेर आउनुपर्ने बाध्यता छ यहाँ। तर पनि त्यसका बावजुद पनि एकदमै उमेर कट्नु भएको 70-75 वर्षका वृद्ध वृद्धाहरू पनि एकदम उत्साहका साथ मतदान गर्न आउनुभएको छ। यही सुजुङ मतदान केन्द्रमा पनि 92 वर्षको आमाले पनि मतदान गर्न आउनुभएको थियो। एकदमै उत्साहपूर्वक रूपमा मतदान भइरहेको छ। अहिले पनि यहाँ हामी वरपर एकदमै मतदाताहरू रहनुभएको छ। उहाँहरूसँग म छोटो कुराहरू गर्न गइरहेको छु। यहाँको नाम के होला?
मेरो नाम भरत कठायत।
मतदान गर्नुभयो,
म गरिसकेँ भर्खरै।
कस्तो लागेको छ यहाँलाई यो?
साँच्चै भन्नुपर्दा एकदम उत्साह वातावरणमा हामीले मतदान गऱ्यौँ र यसो बुझ्दाखेरि 2 दशक भन्दा यता नभएको स्थानीय चुनाव नभएको र यो साँच्चै भन्नुपर्दा सिंहदरबारको अधिकार गाउँ गाउँमा छ, त्यसको साथसाथै एउटा टोल टोलको र टोलवासीहरूको चाहिने चुनाव हो भन्ने किसिमको वातावरण देखा परेको छ। उत्साहपूर्ण वातावरणमा भएको छ। एकदम तपाईँको चाहिने वातावरण पनि त्यसै किसिमको वातावरण भएको कारणले यहाँको एकदमै हामीलाई लाग्छ जहाँसम्म वार्ड नम्बर 4 को 80% भन्दा मतदाता भएको सङ्ख्याको 80% भन्दा माथि खस्छ भन्ने हामीले आकलन गरेका छौँ।
हस्, धन्यवाद।
Thank you.
तपाईँको नाम के होला?
मेरो नाम कुमारी
मत हाल्नुभयो तपाईँले?
हालिसकेँ।
अनि कस्तो लागिरहेको छ यो निर्वाचन?
राम्रो लाग्यो, अरूभन्दा अरू ठाउँभन्दा राम्रो सुरक्षितसँग भएको छ, धेरै राम्रो भएको छ।
ल हस्, धन्यवाद। अनि यहाँको नाम के होला?
दमयन्ती शाह,
कुन ठाउँबाट आउनु भएको?
4 राजपुरबाट।
ए, मत हाल्नुभयो? ए, कस्तो लागिरहेछ यो निर्वाचन, मतदान, यहाँको व्यवस्था अरू सबै कुरा हेरेर कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेको छ। सबै महिलाहरू भनौँ सबै के अरे जमघट भएर खुसी भएर उत्साहको साथ मतदान केन्द्रमा गए मत हालेर बाहिर निस्किरहेछन्। सबै खुसी भएर आफ्नो मतहरू हाल्दै घरतिर लाग्यो।
हस्, धन्यवाद। र यहाँ मतदाताहरू एकदमै उत्साहित हुनुभएको छ। अहिले घाम लागेका कारणले लगभग यहाँ मतदाताहरू मत हालेर बाहिर आइसक्नु भएको छ। अब केही मतदाताहरू रहनु भएको छ, मतदान गर्दै हुनुहुन्छ। केही ठाउँबाट अलिक टाढाबाट अलिक घाम भएका कारणले गर्दा बेलुकातिर मत हाल्ने उद्देश्यका साथ पनि केही मतदाताहरू आउने क्रम जारी छ अहिले।
हस्, जानकारीका लागि धन्यवाद मोहनजी।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डोटी सहकर्मी मोहन शाही। हामीसँग डोटीको पछिल्लो अवस्थाबारे जानकारी दिनुहुँदै हामी एकैछिन ब्रेकतर्फ जान्छौँ र ब्रेकपछि पुनः हामी ब्रेक अघि बाजुराका सहकर्मी अर्जुन शाहसँग कुराकानी गर्नेछौँ। अर्जुनजी
हजुर हजुर,
नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते। हो,
बाजुराको कुन चाहिँ मतदान स्थलमा हुनुहुन्छ तपाईँ?
म अहिले बुढीगङ्गा नगरपालिकाको शारदा मावि मतदान केन्द्रमा छु। यहाँ मतदान प्रक्रिया अहिले पनि जारी छ।
त्यहाँको वातावरण कस्तो छ, त्यहाँको माहौल कस्तो छ?
माहौल चाहिँ मतदाताहरूमा उत्साह, अधिक उत्साह छ। बिहानैदेखि झन्डै झन्डै 5 बजेदेखि मतदाताहरूको लाइन भनौँ न त्यो सुरु भएको हो र अहिलेसम्म पनि लाइन जारी छ र अहिले अपुष्ट रूपमा भित्रबाट केही एक घन्टा अगाडि चाहिँ भित्रको मतदान केन्द्रको भित्रको टोलीले जानकारी गराए अनुसार 60% मत खसेको भन्ने जानकारी गराएको छ। लाइनमा छन् अद्यपि अहिले पनि।
त्यहाँ बाजुरामा भौगोलिक कठिनाई छ, त्यहाँ मतदान स्थलहरू कतिको टाढा टाढा भएका कारणले मतदाताहरूलाई केही असर परेको छ, गाह्रो अप्ठ्यारो भएको छ?
हो, बाजुरा सर्वाधिक भौगोलिक रूपमा विकट क्षेत्र हो। 9वटा स्थानीय तह छन् बाजुरामा र रोचक कुरा के छ भने सदरमुकामदेखि सबैभन्दा टाढा पर्ने हिमाली गाउँपालिकाको गुम्बा स्थित हिमाल भक्ति प्राविमा एउटा मतदान केन्द्र छ जहाँको मतदाता सङ्ख्या 30 हो। त्यो मतदान केन्द्रमा चाहिँ एक घन्टा अगाडि नै करिब 1 बजेतिर सम्पूर्ण मतदाताहरू 30ले मत खसालेको भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले मलाई जानकारी गराएको थियो। यद्यपि अरू दूरीका हिसाबले गाउँ र मतदान केन्द्र बिचको दूरी केही 3, 4, 5 घन्टा लाग्ने दूरीहरू पनि छ, त्यहाँ पनि मतदान जारी रहेको भन्ने छ। यो बिचमा बाजुराका केही मतदान केन्द्रहरू जस्तै बुढीगङ्गा नगरपालिकाको त्रिशक्ति माविमा केही अलि असामान्य अवस्था सिर्जना भएको भन्ने जानकारी मैले पाएको थिएँ केही क्षण अगाडि, तर अहिले सामान्यतर्फ उन्मुख भइसकेको, सामान्य अवस्थामा हामीले ल्याइसकेका छौँ भनेर निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको थियो। त्यसै गरी बिहान प्रारम्भतिर नै बुढीगङ्गा नगरपालिकाकै ब्रह्मतोला स्थित स्वास्थ्य चौकीमा पनि केही दोहोरो झडप एमाले र काङ्ग्रेसका कार्यकर्ता बीच भएको भन्ने खबर आएको थियो। त्यो केही क्षणमै सुरक्षाकर्मीले त्यसलाई नियन्त्रणमा लिएर त्यहाँ पनि राम्रैसँग निर्वाचन मतदान अगाडि बढिरहेको भन्ने जानकारी मैले पाएको थिएँ।
मतदाता शिक्षाका कारण र मतदाता शिक्षा नपुगेका कारण पनि मतदाता अलमल परेकोमा परेको भनेर त्यो ठुलो मतपत्रका कारण अलमल परेको भन्ने पनि टिका टिप्पणी भएका छन्। त्यहाँको अवस्था कस्तो रह्यो?
यो चाहिँ अत्यन्त धेरै गम्भीर रूप दियो देखियो। यस्तो धेरै ग्रामीण क्षेत्रका मतदाताहरूमा आफूले मत हाल्न नजान्ने, मत हाल्दाखेरि बदर हुने, कतिपय स्थानीय तहको निर्वाचन हुँदाखेरि क्रस गर्ने मानसिकता हुने, तर उहाँहरूले मत दान गर्न नजान्ने वा सिँगै आफूले चाहेको पार्टीलाई उम्मेदवारलाई मत दिन खोज्दाखेरि पनि उहाँहरूले त्यो अलमलमा परेको प्रशस्तै देखियो बाजुराका विभिन्न ठाउँमा।
हवस्, जानकारीका लागि धन्यवाद अर्जुनजी।
अच्छा।
उहाँ हुनुहुन्थ्यो हाम्रा बाजुरा सहकर्मी अर्जुन शाह। हामी निर्वाचन विशेषका क्रममा रहेका छौँ। हामी एकैछिन टाइम चेकका लागि जान्छौँ, त्यसपछि पुनः हामी उपस्थित हुनेछौँ।
Time check.
On Kantipur FM.
It's 2 p.m.
Brought to you by NIC Asia, Bank पनि साथी पनि।
समुन्नति बचत खातामा 8% ब्याज।
स्थानीय तह निर्वाचन विशेष।
हामी स्थानीय तह निर्वाचन विशेषमा छौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन आज जारी छ। प्रदेश नम्बर 1, 5 र 7 का 35वटा जिल्लामा निर्वाचन अथवा मतदान अहिले भइरहेको छ। हामी मतदानतर्फको जानकारी भन्दा पहिला एउटा समाचारतर्फ लाग्दैछौँ। सुडान घोटाला काण्डमा दोषी ठहर भएका नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक रवि प्रताप राणाले सर्वोच्च अदालतमा आत्मसमर्पण गर्नुभएको छ। उहाँलाई आजै कारागार चलानको तयारी गरिएको छ। सर्वोच्चले दोषी ठहर गर्दै 6 महिना कैद 30,000 जरिवाना तोकिएको छ। अब भने हामी निर्वाचनतर्फै लाग्दैछौँ। आज मतदान भइरहेको छ। प्रदेश नम्बर 1, 5 र 7 मा पर्ने 35 जिल्लाका 334वटा स्थानीय तहमा निर्वाचन भइरहेको छ। हामीसँग केही जानकारी छ दिवाजी?
पार्वताजी, हामीसँग झरी रोकिएपछि धनकुटामा मतदाताको चाप उल्लेख्य बढेको जानकारी प्राप्त भएको छ। सहकर्मी रमेश चन्द्र अधिकारीले हामीलाई जानकारी दिनुभए अनुसार बिहान 11 बजेपछि वर्षा रोकिएपछि सबै जसो मतदान केन्द्रमा मतदाताको चाप बढेको हो। जिल्लाका सबै निर्वाचन केन्द्रमा बिहानैदेखि मतदान कार्य उत्साहका साथ भइरहेको निर्वाचन कार्यालयले जनाएको छ। मतदान कार्य सुरुवाती अवस्थामा वर्षातले केही प्रभाव परे पनि वर्षाको परवाह नगरी मतदान कार्यमा मतदाता जुटेका थिए। जिल्लाका 117 मतदान स्थल र 143 मतदान केन्द्रमा बिहानैदेखि मतदाता लाइनमा बसेका थिए। यसै रूपन्देहीको मर्चवार क्षेत्रका अधिकांश मतदान केन्द्रमा महिला तथा किसानको मतदानमा लाइन लागेका छन्। यसअघि मतदानमा भाग नलिएका त्यहाँका महिला तथा किसान पनि आज निकै उल्लासमय वातावरणमा निर्वाचनमा मतदान गर्न आएका हुन्। पाँचथरको सदरमुकाम फिदिम नगरपालिकाको 14वटा वडामा 55% मतदान भएको हाम्रा सहकर्मी साइमन राईले जानकारी दिएका छन्। यस्तै भोजपुरमा अहिलेसम्म 40% भन्दा बढी मत खसेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
अब भने हामी धनकुटातर्फ लाग्दैछौँ। धनकुटाबाट हाम्रा सहकर्मी रमेश चन्द्र अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेशजी।
हजुर हजुर हजुर।
हजुर हजुर, त्यहाँको पछिल्लो जानकारी के छ? पछिल्लो अपडेट के छ?
पछिल्लो अपडेट अहिले पछिल्लो अवस्थासम्म यतिखेरसम्म आइपुग्दाखेरि ओभरअल अहिले धनकुटामा लगभग 60% भन्दा बढी मतदान भइसकेको मुख्य निर्वाचन अधिकृतले जानकारी दिनुभएको छ र अहिले एकदमै शान्तिपूर्ण रूपमा नै भइरहेको छ। यो एउटा खुवाफोक, साँगुरीगढीको खुवाफोकमा केही बेर अघि अब सामान्य त्यहाँ विवाद भएको भन्ने जानकारी आएको थियो र त्यो अहिले पछिल्लो त्यो चाहिँ मतदान चाहिँ रोकिएको छैन, मतदान सुचारू छ। त्यही केही त्यहाँबाट सदरमुकामबाट केही थप बल चाहिँ यहाँबाट चाहिँ पठाइएको यहाँको प्रहरी प्रमुख सुदीपराज भण्डारीले मलाई जानकारी दिनुभएको छ। त्यो अवस्था छ, तर समग्रमा त्यसलाई पनि त्यति अशान्ति रूपमा चाहिँ होइन भन्ने कुरा चाहिँ प्रशासनले जनाइरहेको छ।
त्यहाँको अहिलेको मौसमी अवस्था कस्तो छ? बिहान जस्तो पानी परिरहेको थियो, हल्का बादल लागेको थियो, अहिले के छ त्यहाँ?
हजुर, अहिले त्यस्तो छैन। बिहान चाहिँ अब सुरुवाती समयमा चाहिँ अलिक बर्सातले केही प्रभाव पारेको हो र क्रमशः यो 11 11:30 बजे पछाडिदेखि मौसममा सुधार भएर अहिले सामान्य मधुरो घाम लागिरहेको छ। त्यसले गर्दाखेरि अब धेरै कडा घाम पनि छैन, पानी पनि छैन, त्यो हुनाले एकदम अनुकूल मौसम छ अहिलेको यहाँको।
जानकारीका लागि यहाँलाई धन्यवाद।
अनि प्लस यसमा के छ भने म एउटा जानकारी पनि गराउँ, साहित्यकार झमक घिमिरेले पनि केही बेर अगाडि मतदान गर्नुभएको छ।
हजुर हजुर
यो धनकुटाको 6 नम्बर वार्डमा रहेको आँखा अस्पताल मतदान केन्द्र, त्यहाँ कवर्ड हलमा चाहिँ उहाँले चाहिँ मतदान गर्नुभएको छ भर्खरै मात्रै उहाँले चाहिँ।
हजुर हजुर। जस्तो अब यहाँले यसो भनिरहँदाखेरि मैले एउटा कुरा जोड्न चाहेँ, त्यहाँनिर ज्येष्ठ नागरिक अनि अशक्त अलिकति अपाङ्गता भएका व्यक्तिहरूको लागि कस्तो व्यवस्था गरिएको छ?
हजुर, अपाङ्ग अशक्तको ज्येष्ठ नागरिकको लागि यहाँनिर अब प्रशासनिक रूपबाट भन्नुहुन्छ भने चाहिँ अब यहाँ खास त्यस्तो व्यवस्थापन सहज भएन नै, किनकि यो जनगुनासो अत्यधिक छ। किनकि अत्यन्तै शारीरिक अवस्था एकदम अशक्त रहेकोलाई चाहिँ भेहिकल सवारी साधनहरू पठाउने भन्दाखेरि पनि अनुरोध गर्दाखेरि पनि चाहिँ प्रशासनबाट चाहिँ त्यति सहयोग नभएको भन्ने चाहिँ एकदमै व्यापक गुनासो छ। यद्यपि अब यहाँको राजनीतिकर्मी उम्मेदवारहरू उहाँहरू आफ्नै पहलमा पनि अशक्त ज्येष्ठ नागरिकहरू अपाङ्गहरूलाई चाहिँ सवारी साधनमा चाहिँ ल्याउने, मतदान केन्द्रसम्म ल्याएर मतदान गर्ने खालको वातावरण चाहिँ उहाँहरूबाट चाहिँ बरु भइरहेको पाइरहेको छ।
भनेपछि सौहार्दपूर्ण वातावरणमै चाहिँ मतदान कार्य अहिले जारी छ।
हजुर हजुर, राम्रो, एकदम सौहार्द रूपमा छ, शान्तिपूर्ण रूपै छ अहिलेको अवस्थासम्म आइपुग्दा।
हजुर, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी। उहाँका अनुसार अहिले धनकुटामा लगभग 60% मत खसिसकेको छ। धनकुटामा अहिले मौसमी अवस्था पनि एकदमै राम्रो छ। बिहान हल्का वर्षा भइरहेको हामीलाई जानकारी प्राप्त भएको थियो भने अहिले भने मौसमले पनि साथ दिएको छ। धनकुटामा सौहार्दपूर्ण शान्तिपूर्ण वातावरणमा अहिले मतदान कार्य जारी छ। हामी मतदानको अपडेटमै छौँ। यहाँलाई स्थानीय तह दोस्रो चरणको आज निर्वाचनको अपडेट हामीले यहाँलाई गराइरहेका छौँ। बिहानैदेखि हामी यहाँहरूसँगै छौँ। प्रदेश नम्बर 1, 5 र 7 मा आज मतदान भइरहेको छ। 35वटा जिल्लामा आज मतदान भइरहेको छ। तीमध्ये प्रदेश नम्बर 1 मा 14वटा जिल्ला रहेका छन्। भोजपुर, धनकुटा, इलाम, झापा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, त्यसैगरी सङ्खुवासभा, सोलुखुम्बु, सुनसरी, ताप्लेजुङ, तेह्रथुम, उदयपुर प्रदेश नम्बर 1 मा रहेका छन् भने प्रदेश नम्बर 5 मा 12वटा जिल्ला अर्घाखाँची, बाँके, बर्दिया, दाङ, गुल्मी, कपिलवस्तु, नवलपरासी, पाल्पा, प्युठान, रोल्पा, रुकुम र रूपन्देही प्रदेश नम्बर 5 मा रहेका छन्। यसमध्ये नवलपरासीमा राजपाले केही अवरोध सृजना गरेको छ। राजपाका कारणले गर्दाखेरि धेरैजसो स्थानीय मतदाताहरू चाहिँ मतदानमा सहभागी हुन नपाएको हामीलाई खबर प्राप्त भएको छ। त्यसैगरी प्रदेश नम्बर 7 मा पर्ने 9वटा जिल्लाहरू अछाम, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, दार्चुला, डोटी, कैलाली र कञ्चनपुरमा पनि सौहार्दपूर्ण वातावरणमा अहिले मतदान भइरहेको छ। दिवाजी, यहाँसँग केही जानकारी छ?
रूपन्देहीको मर्चवार अन्तर्गत कोटहीमाई, समरीमाई, मायादेवी र मर्चवारी गाउँपालिका तथा लुम्बिनी सांस्कृतिक नगरपालिकामा चुनाव बहिष्कारको घोषणा गरेको राजपाका नेता कार्यकर्ता नै चुनावमा स्वतन्त्र उम्मेद्वार भएर भाग लिएका छन्। 171 जना त्यस्ता कार्यकर्ता चुनावी मैदानमा छन्। लुम्बिनी क्षेत्रको लुम्बिनी सांस्कृतिक नगरपालिकामा चुनाव बहिष्कार गर्ने घोषणा गरेको राष्ट्रिय जनता पार्टीका नेता कार्यकर्ताले स्वतन्त्र रूपमा चुनाव भाग लिएका हुन्। सो क्षेत्रमा हालसम्म 25% मत खसेको मोबाइल अनुगमन टोलीकामा खटिएका स्थानीय विकास अधिकारी युवराज सुवेदीले जानकारी दिनुभएको छ। यसै तपाईँलाई जानकारी दिउँ, बाँकीमा 50% मतदान भइसकेको क्षेत्रीय निर्वाचन कार्यालय नेपालगञ्जका प्रमुख वसन्त अधिकारीले जानकारी दिनुभएको छ। यस्तै हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार 5 स्तरको सदरमुकाम फिदिम नगरपालिकाको 14वटा वडामा 55% मतदान भएको छ। नगरपालिकाको कुल 27,189 मतदाता मध्ये मध्याह्नमा 15,000 मतदाताले मतदान गरेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै भोजपुरमा पनि 40% मतदान भइसकेको हामीलाई हाम्रा सहकर्मीले जानकारी दिएका छन्। तपाईँलाई जानकारी दिउँ, पाल्पाको भुवन पोखरीमा निर्वाचन सुरक्षाका लागि गस्तीमा गएको सेनाको ग 1 ज 5966 नम्बरको जीप दुर्घटनामा परेको छ। दुर्घटनामा परी जवान कृष्ण राउत घाइते हुनुभएको छ।
स्थानीय तह दोस्रो चरणको निर्वाचनमा दलका नेताहरूले पनि आआफ्नो क्षेत्रमा गएर मतदान गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह दोस्रो चरणको निर्वाचनमा मतदान गरिसक्नु भएको छ। प्रधानमन्त्री देउवाले गनियापधुरा गाउँपालिका वडा नम्बर 1 को 80 ग्राम मावि रुवा खोला स्थित मतदान केन्द्रमा मतदान गर्नुभएको हो। यो मतदान केन्द्र डडेलधुरामा पर्दछ। उहाँको साथमा पत्नी आर्जु देउवा राणाले पनि मतदान गर्नुभएको छ। भर्खरै हामीलाई भएको जानकारी अनुसार विजय कुमार गोच्छेदारले पनि मतदान गर्नुभएको छ। उहाँले सुनसरीको दुहबी 2 को तुतामा मतदान गर्नुभएको हो। अब भने हाम्रा मोरङबाट हाम्रा सहकर्मी विनोद भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विनोदजी, हेलो।
हजुर हजुर,
हजुर विनोदजी, अहिले यहाँ कुन चाहिँ मतदान केन्द्रमा हुनुहुन्छ अनि त्यहाँको स्थिति के छ अहिले, पछिल्लो वस्तुस्थितिका बारेमा जानकारी गराइदिनुहोस् न।
म अहिले ग्रामथाङ गाउँपालिकाको यो धोराहाट मतदान केन्द्रमा छु। यो प्रचण्ड घाममा पनि छाता ओढेर चाहिँ मतदाताहरू उत्साहका साथले मतदान गर्नलाई उभिराख्नु भएको छ र यहाँ एकदम शान्तपूर्ण वातावरणमा मतदान भइरहेको छ।
हजुर
करिब करिब 1500 मतदाता भएको ठाउँमा 1000भन्दा माथि चाहिँ मत खसिसकेको चाहिँ हाम्रो मतदान अधिकृत बसन्त अर्यालले बताउनु भएको छ मलाई भर्खरै।
हजुर।
अनि यसअघि म कानीपोखरी गाउँपालिका अनि के अरे बेलबारी नगरपालिकाका विभिन्न मतदान केन्द्रमा डुल्दै आउँदाखेरि पनि उत्साहका साथ मतदाताहरू मत दिनको लागि छाता ओढेर पनि बसिराख्नु भएको छ। प्रचण्ड घाम छ अहिले यहाँ, हल्का पानी बिहान परेको थियो अनि अहिले दिउँसो चाहिँ प्रचण्ड गर्मी छ र पनि मतदाताहरू उत्साहित हुनुहुन्छ।
यहाँको भनाइअनुसार चाहिँ बिहान पानी परे पनि अहिले घाम लागे पनि मतदाताहरू चाहिँ विचलित हुनु भएको छैन।
हजुर हजुर हजुर, बुझिनँ।
हजुर, त्यहाँ उपस्थित मतदाताहरूलाई पक्कै पनि यहाँले सोध्नुभयो होला, यहाँले कुराकानी गर्नुभयो होला होइन, उहाँहरूको अपेक्षा चाहिँ के छ यो स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा उहाँहरू सहभागी हुनुभएको छ, उहाँहरूले के अपेक्षा गर्नुभएको छ?
हो, होइन, उहाँहरूको त्यो भनाइ चाहिँ के भने झन्डै झन्डै 2 दशक पछि चाहिँ अब लोकल सरकार गठन गर्दैछौँ हामी। अनि यसचोटिको चुनावले चाहिँ अब सिंहदरबारमा के अरे रहेका अधिकार चाहिँ हाम्रो गाउँघरमै आउने, अब सबै थोक कामहरू पनि गाउँपालिकामै घरमै पाइने भनेर उनीहरू चाहिँ उहाँहरूको पहिलो लक्ष्य चाहिँ त्यो छ। त्यसै कारण पनि हामी चाहिँ मतदान गर्छौँ। दुई दशक भयो मतदान गर्न नपाएको, स्थानीय जनप्रतिनिधि चुन्न नपाएको, सरकारी कर्मचारीको मातहतमा बसेर काम गर्दा समस्या भोग्नु परेको, अब चाहिँ त्यो समस्या नहोला कि भन्ने उहाँहरूको चाहिँ त्यो आशंका छ।
हजुर, त्यहाँ उपस्थित जो मतदाताहरू हुनुहुन्छ अहिले यहाँको भनाइअनुसार चाहिँ लगभग 60% होइन मतदान सकिसकेको छ।
हजुर हजुर,
अनि त्यहाँ उपस्थित मतदाताहरू चाहिँ यो मतदाता शिक्षा प्रभावकारी भए नभएको कुरा उहाँहरूसँग यहाँले पक्कै पनि कुरा गर्नुभयो होला। मतदाता शिक्षाप्रति उहाँहरू कतिको ढुक्क हुनुहुन्छ, उहाँहरूले मतदान गरेको उहाँहरूले चाहिँ कसरी मतदान गर्नुभयो अथवा उहाँहरू कुनै अन्यलमा पर्नुभयो भन्ने कुरा यहाँले कतिको जानकारी पाउनु भएको छ?
त्यो धेरै मतदाताको गुनासो त्यो पनि पाइयो। मतदाता शिक्षा एकदम ग्रामीण क्षेत्रमा चाहिँ कम्ती नै भएको पनि पाइयो। अनि कतिपय ठाउँमा चाहिँ मतदाता परिचय पत्र छ, मतदाता लिस्टमा नाम नभएको त्यस्ता खालका मतदाता पनि भेटियो। कतिपय चाहिँ त्यो खिन्न भएर फर्किँदै गरेको पनि भेटियो।
भनेपछि उहाँहरू अझै पनि अन्यलमा हुनुहुन्थ्यो।
अन्य नै छ।
जानकारीका लागि यहाँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ सहकर्मी विनोद भण्डारी। उहाँले हामीलाई मोरङको ग्राम थान झोराहाटबाट प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो। उहाँका अनुसार झोराहाटमा लगभग 60% मतदान कार्य सम्पन्न भएको छ। अझै पनि मतदाताहरू प्रचण्ड घामका बावजुद पनि लाइनमा बसेर चाहिँ आफ्नो मताधिकार प्रयोग गर्न एकदमै उत्साही देखिन्छन् त्यहाँका मतदाताहरू। हामी यसै गरी हामी आज निर्वाचन विशेषमा छौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा छौँ। हामी प्रदेश नम्बर 1, 5 र 7 मा आज स्थानीय तहको दोस्रो चरणको निर्वाचन भइरहेको छ।